यहाँ यत्रो छ, यसको मासु मिठो हुन्छ।
यसलाई चाहिँ पुलुक्क मारेर खानुपर्ने।
यिनीलाई अहिले मार्न पर्ने।
Hello
Hi guys.
हेर हावा मजाले चल्दो रहेछ यहाँ, विशेष वाउ भन्ने ठाउँ रहेछ नि त बनाउने। ऊ माथि के मन्दिर हो कि क्या? रात ए घर होला। ल ठुलो डाँडा जानु चाहिँ कता हो? यता है? ए यता तल्लो बाटोबाट चाहिँ। ल ठाउँ रमाइलो रहेछ।
कस्तो राम्रो देखेको।
सही जुगाड।
अनि कहाँ बसेर खान्छ पकाएर कहाँ खाँदा
खोइ अब आउँदैछ नि त, यस्तो माथिको दिँदैन होला,
दिँदैन होला। यतैतिर चाहिँ भयो भने पानी कहाँदेखि ल्याउने?
पानी तल खोलामा रहेछ। यता भाले उडाइसक्यो मेरो त।
जाउँ जाउँ आऊ।
ल
यहाँबाट हिँड्दै जाँदा कति लाग्छ?
राम भएन कति लाग्छ लाग्छ।
टाढो त त्यहीँ देखिन्छ त।
अनि देखिन त देखिन्छ नि।
अनि लु खोइ लु सुरसार गरौँ न, कता हामी बस्ने?
लु जाऊँ न तल तल, पानी पनि छ होइन।
ल जाउँ जाउँ जाउँ। ल हेम,
एउटा फोटो खिचौँ यहाँनिर सबैजनाको। ल ग्रुपिङ हानौँ एउटा सेल्फी।
ल
ग्रुपिङ एउटा। ल
भ्लग स्लग बनाऊ हेम।
भिडियोलाई इन्डिङ गरौँ न,
ल ल आउनु आउनु आउनु। ल
फोटो चाहिँ हान्नु न त।
फोटो खिच्न त
हो हो, यतैदेखि मुन्धुम पनि
छ त यहाँबाट बाटो अहिले त्यताबाट छ अरे।
यही हाम्रो कैलाश दाइलाई पनि भिडियो कल गरेर हाम्रो
त्यो बाटोभन्दा राम्रो छ।
ए
यादगार देखाइदिनु पर्छ।
सिँढी सिँढी छ क्या।
ल ल ल नेट कतिको छ गर्नु पर्यो।
दाजु अहिले
यता आउनु न यता।
आउनु आउनु।
मेरो भाइमा चाहिँ यो एउटा कुखुरा छ, हामी चाहिँ हिँड्दैछौँ टक्क होइन। अगाडि यस्तो छ, हामी चाहिँ खाना खाने ठाउँमा आउँदैछौँ। यस्तै छ, कुखुरा छ साथमा, के भन्ने। यहाँ चाहिँ सबै चिया रोपेको छ यो सबै। हिजो साइँले हराउँदा चाहिँ केही भएन। साकेला गाउँपालिका 3 खिरिमा तावा भन्ज्याङ।
खिडकीमा तावा भन्ज्याङ रहेछ।
यस हामी खोटाङमा हिँड्दैछौँ अहिले।
डाँडा त्यतिर यता अहिले देखाइछु कहाँ गएको भने नि भएन हामी आलु लिन। उयो माथि रातो छ नि गुम्बाको
ए यो त अरू पनि आउनु हुँदो रहेछ।
अनि यहाँदेखि चाहिँ मान्छे लड्यो भने एकैचोटि यसरी
यसरी झर्नु पर्दो रहेछ।
यो बाटो चाहिँ यसरी झर्न पर्दो रहेछ।
गर्छ।
ल झर झर सबै थाम्छ।
थामिहाल्छ नि।
अब अगाडि चाहिँ सट्ट लाएर यस्तो छ स्टार।
खोइ म चाहिँ स्थानमा पहिले नै गइहाल्छु।
यहाँको जस मैले धेरै हेरिरहेको थिएँ।
हामी नि अगाडि जाने चाहिँ
ल हिँड हिँड।
अब यो म त अहिले चिया उम्रेपछि चाहिँ बबाल दिन्छ।
इलामै रहेछ झन्डै
झन्डै इलामलाई बिर्साउने रहेछ
बिर्साउँछ बिर्साउँछ यो पाखाभरि ल्याउनु भन्दा। अब एक दुईवटा फोटो खिच्न पर्छ यहाँ।
हो।
ए अङ्कल यता आइपुग्यौँ यहीँ।
ल मान्छेहरूले यहाँ खिचेको खिचै गर्थे ल।
यस्तो राम्रो ठाउँ छ।
हो
झन्डै लड्यौँ। यो चाहिँ खुसीले
ल यस्तो रहेछ ठाउँ। यताबाट राम्रो देख्छ नि मजाले। ल हेर स्टार। फोटो खिच्ने
कसैलाई यही ठाउँ रमाइलो, तर कसैलाई त्यही ठाउँ स्ट्रगल के।
त्यही ठाउँ रमाइलो हो त नि। हो नि हेर।
उहिले हेर्नु त ल, हामी यहाँ सर रमाइलो गर्न आएको, उनीहरूलाई त्यहाँ बस्न गाह्रो भइरहेछ कि
र कसैलाई उनीहरूलाई गाह्रो भइरहेको।
त्यो।
के भइरहेको अरे?
ए होइन, हामी यहाँ चट्ट रमाइलो गरिरहेको छौँ नि, ऊ त्यहाँ रमाइलो गरिरहेको छ, यहाँ रमाइलो गर्न आयो।
ल ए
तर कसैलाई चाहिँ यही ठाउँ चाहिँ एकदमै
अङ्कल खोइ त अनि हामी यहाँ बसिरहेको छौँ।
फोटो खिचेर गइहालौँ न।
हामी चाहिँ
हामी चाहिँ यहाँ भ्लग बनाउँदैछौँ होइन।
हामीले ल्याउन पाएको भए कस्तो हुन्थ्यो है।
चट्ट यहाँ चाहिँ नाचिराख्नु भएको रहेछ।
यता चाहिँ शीतल छ, यताको चाहिँ राम्रो आउँछ।
म चाहिँ अब झरेँ होइन। पारे चाहिँ एकदम रमाइलो गरेर छ। अरू मान्छेहरू अब हामी चाहिँ हिँड्दैछौँ होइन। यहाँ अर्को पनि एउटा ठाउँ छ, सानो चियाहरू हो। टक्क यस्तै छ, रमाइलो छ ठाउँ, रमाइलो रहेछ। त्यस म चाहिँ आएको थिइनँ पहिला, यस्तो पार्क सार्क बनेको थिएन म आउँदाखेरि। अनि अब अहिले चाहिँ यस्तो राम्रो बनाएर छ, बनिसकेको रहेनछ, भर्खर बन्ने प्रोसेसिङ चाहिँ जारी रहेछ। ठिकै छ त्यही पनि। हेलो, के गरेको, कसो घर हो यो चाहिँ? हजुर,
कसै गरे
तपाईँहरू बस्नुभएको यहाँ? ए अनि के गर्न आउनुभएको तपाईँहरू चाहिँ?
क्या बगान
ए घुम्न आएको? ए चिया बगान रुङ्नु पनि पर्छ यहाँ? किन किन रुङ्ने चाहिँ?
चिया खान्छ।
ए वस्तु भाउले। ए कति राम्रो रहेछ त नि खेल्ने ठाउँ, यति राम्रो ठाउँमा खेल्दै बस्न होइन। यहाँभित्र बस्ने ठाउँ पनि छ। कहाँबाट छिर्ने चाहिँ, कहाँबाट छिर्छ? ए ल, गर्मी भएको बेला चट्ट होइन।
भाइहरूको घर हो यो चाहिँ।
के हो यो चाहिँ?
के गर्न आउँछ त नि यो त?
ल भाइ बहिनीहरू चाहिँ यहाँ चिया बगान रुङ्नुपर्छ अरे, अब वस्तु भाउले खान्छ भनेर, त्यही भएर 10 बजीदेखि 4 बजीसम्म चाहिँ रुङ्ने उनीहरूको काम अरे। अनि ल यस्तै रहेछ। ल यहाँ चाहिँ यस्तो। यो भाइ चाहिँ क्यामेरादेखि साह्रै लजाउँछ नि, त्यही भएर यसरी बस्छ जहिले पनि होइन।
यता चाहिँ खाने प्लेट छोडेर हिँड्नु भएछ हाम्रो।
ए यसरी हिँड्नुपर्छ, कस्तो दामी देखिरहेको छ। हामी चाहिँ हिमालबाटै झरे जस्तै हुन्छ।
अब यो लडेँ नि त म, अब के गर्नु?
अब लडेँ होइन, यसरी लडेँ कि अब म के हो,
म यसरी लडेँ कि यसरी लडेँ कि राम्रो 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 खुट्टै नअडिने रहेछ है।
म मजाले लडेँ नि त, अब के गर्ने है।
लडेँ नि त म, लडेँ नि त म, अब के गर्नु?
त्यस्तै भए कुखुरा कसले ल्याउँदैछ?
यो चाहिँ बोक्न त।
ओहो हिमाल सरकार आउँदैछ हाँस्दै हेर्दै। के भयो के भयो
दामी देख्यो है, माथि झर्दै गर्दा कस्तो राम्रो देखिएको छ।
हजुर? फोटो खिचेर मरो मलाई।
भन न।
ए बहिनीले हो कि क्या? सुत्ने बहिनीले के?
ए भित्र सुतिरहेछ?
अँ माथि सुतिरह नि त्यहाँभित्र।
अनि
ए हो र,
त्यो त फोटो खिचेर मन भन्दै जाने त।
फोटो खिचेर मरो
फोटो खिचेर मरो, फोटो खिचेर
के गरेको त?
नुहाउनु पर्ने।
खै त बेना चाहिँ
निकाल्नु है
हेलो,
यहाँ मेरो
भिडियो
जर जर को हाम्रो भ्रमणमा हिँडेको, त्यसका बाद चाहिँ
यहाँ खाने ठाउँ चाहिँ त्यही हो।
घरमा होइन घुम्न।
मान्छे नसोधे मलाई फोटो खिच्न मन पर्दैन क्या। फोटो खिच्दैन मरो भन्दा त यार मेरो बिजोग, फोटो खिचेर मर यार भनेर भन अरे।
त्यो खिचेर मरिसक्यो।
फोटो खिच्दा मान्छे त मर्दैन थियो, तर पनि एउटा बहिनीले चाहिँ
फोटो खिचेर गयो।
फोटो खिचेर मर भन्दैछ अरे।
ल अब चाहिँ हामीले होइन पकाउने सबै सबै व्यवस्था गर्नुपर्ने हुन्छ।
अब हामी यहाँ पकाउने व्यवस्थापन गर्छौँ। सिमे साग पनि रहेछ यहाँ, कति राम्रो।
सिमे साग पकाम एक लट पहिलाको जस्तै।
हुन्छ,
पहिला त नि ढुङ्गामा पकाएर खाइन्थ्यो।
राम्रो रहेछ हौ।
ए यो ग्याङ हाम्रो ढुङ्गामा पकाएर खाने ग्याङ होइन, बाल्यकालमा चट्ट
बाल्यकालमा होइन, सिमे साग ढुङ्गामा पकाएर खान्थ्यौँ ऊ बेला हामी।
ऊ बेला। अहिले यस्तो भइयो।
अन्त यो बेला यस्तो भयो।
ट्याम्के माथि छ, ऊ देखिँदैछ। यहाँ ठिक छ त नि, दामी रहेछ।
वाउ, यहाँ हाम्रो सानो बस्ने ठाउँ पनि छ, हेर्नु होला दर्शकहरू।
यो घर पनि रहेछ यस्तो राम्रो राम्रो रहेछ।
अब यहाँ बसेको शीतल ठाउँमा
बस्यो अगाडि यहाँ लु।
छानो यस्तो रहेछ काठकै।
खाना त्यस्तो छ, यहाँ बस्यौँ हामी।
छाना भग्यो भने टाउको टाउकोमा लाग्छ।
ल
फेरि एकचोटि
त्यस्तो अब यहाँ
तिमी बोल त।
अनि मलाई झोला यत्रो बोकाइदिएको छ। अनि यो के
दाउरा चाहिँ कहाँ
यस्तो निकालौँ न।
हो?
खोज्ने दाइ?
हेलो बोल।
यतै पनि रहेछ
हेलो गाइज, उहाँ चाहिँ हाम्रो प्रसाद भाइ।
प्रसाद।
कमान्डर यस टोलीको है।
उहाँलाई सबैले प्रसाद भन्छन्।
ऊ मेरो मामा, म भान्जी,
मेरो पनि ए फोन चाहिँ यी
एकदम हामी घुमिरहेछौँ।
कसलाई माया गरेको त दर्शकहरूलाई? हाई, दाउरा खोज्नु हुँदैछ। उता चाहिँ
उहाँ अङ्कलहरू दाउरा खोज्दै हुनुहुन्छ, उहाँ दिदी आगो बाल्न ठिक पारिरहनु भएको छ, तर लाइटर चाहिँ ल्याउनु भएको छ कि छैन त्यही मलाई
लाइटर।
दिदी लाइटर लिनु भएको छैन?
कन्फ्युज लागिरहेछ। उहाँ अङ्कल आउँदै हुनुहुन्छ, उहाँ अङ्कल आउँदै हुनुहुन्छ, उहाँ भाइले भाले लिइरहेछ,
हाई
बसिरहेछौँ। अब यो अहिले हामी बनाएर खानुपर्ने, हेर्नु होला दर्शकहरू।
भाइ, भयो भाले कसरी टोक्नु?
यहाँ यत्रो छ, यसको मासु मिठो हुन्छ।
यसलाई चाहिँ पुत्त मारेर खानुपर्ने।
यिनीलाई अहिले मार्न पर्ने। उहाँ दाउरा भाँचिरहनु भएको छ हाम्रो दिदी।
खिचेर मरो भन्ने
सबभन्दा जेठी दिदी अरे क्या।
अहिले म टाउको फुटाउँछु भन्दै, अहिले म टाउको फुटाउँछु भन्दै।
अङ्कल
सबै उता काम गर्दैछन्, म चाहिँ यता आएँ ल बनाउँदै। यहाँ चाहिँ यस्तो रहेछ है, यहाँ चाहिँ सामानहरू राख्दो रहेछन् यसरी। यो म त लेकतिर पो छु माया भन्थेँ, लेकतिर चाहिँ यस्तो हुन्छ है। चट्ट सामानहरू हाल्ने, ए बाख्रा राख्ने ठाउँ रहेछ होइन। ल हेर्नुहोस्, यस्तै छ। अब के गर्ने, लेकतिरको बसाइ छ मेरो त होइन। अब के गर्नु, यता गाई बस्नु, गाई भैँसीहरू पर छ, यतातिर चरिरहेछ। म चाहिँ अब यहाँ बसिरहेको छु। यता आगो फुकिरहेछन्।
क्यामेरा
उतै हो, यहाँ छ
खाने क्या फलफुल जस्तै हो, फलफुल नै हो।
फलफुल नै हो पहाडतिरको गाउँघरतिर।
उयो अन्त उयो
यो भाले काट्नुपर्ने छ यहाँ चट्ट। भाले शीतन भइहाल्यो, शीतन र
एप्पल बिङ्गो
एप्पल। खोइ अर्को ऊ पनि थियो त।
यहाँ छ।
ए मेरो भाइ के ल्याएको रियल भन्दै
यो हाम्रो आजको खाना यही हो। चट्ट मजा आउँदो रहेछ
मजा आइरहेछ।
यस्तो घरमा बस्नु होइन। जिन्दगी कट्छ यो घरमा,
कट्छ बस, जिन्दगीमा साथ तिम्रो होस्, कट्छ,
साथ तिम्रो होस्, यस्तै घर भए पनि कट्छ होइन।
चल्छ।
हात हतियार लिएर आउँदैछन्। आमामामा, यिनीहरूले के लिएर आएको? पुरै भाँडो लिएर आएछ त।
यत्रो भाँडा लिएर आएको
पुरै
यत्रो सानो पुरा बग्नु भयो।
झोल झोल खानुपर्छ।
कुखुरा छ यत्रो, भाँडा छ यत्रो,
भाँडा चाहिँ यत्रो।
टाँसिने
पुरा झोल हाल्ने हो कि अब झोल।
ल ठिक छ।
फोटो खिच्नु न भाइ एक दुईवटा।
हेमा फुटाइदियो।
ए ल, यो त मारेर पनि भइ पो सकेछ।
यहाँ त खाने बेला भइसक्यो त नि।
ए डराउनु भएको
पानी तताउनु पर्छ नि त।
पर्दैन भेना। लु भएका भेना, लु होस् न कि।
होइन पुग्छ अब त।
भुइँ त तगडा पो हुँदो रहेछ त।
ए पहिला नै हामीलाई ढुङ्गामा साग पकाएर खुवाउने मान्छे भयो त। अहिले त यो त ए
ढुङ्गामा
ढुङ्गामा पकाएर खान्थ्यौँ नि भेना हामी।
सिमे साग, सिमे साग ढुङ्गा फुटाउने,
एउटाले नुन ल्याउने घरबाट, अहिले जस्तो झुलैमा पनि पाउँदैन थियो डिटेलहरू।
घरबाट एउटा नुन, एउटाले बेसार, एउटाले तेल
दाउराले हानेर मारे त्यसलाई।
ढुङ्गामा पकाएर खाने।
ढाडमा। अनि एउटा कुखुरा पनि मार्न नसक्ने तिमी के खालको, अनि के पुरा महाराजा बनाएर युद्ध गर्न जान्छु भन्छ यो।
के हो सामाजिक सञ्जालमा त्यस्तो चाहिँ हाल्नु हाल्नु नि त, मार्न नसक्ने।
नाच न नाच न।
अब हामी ऊ माथि पुगिन्छ है,
हामी ऊ माथि पुगिन्छ।
माथि पुगेर नि त्यसपछि फेरि ओह्रालो झरिन्छ।
धेरै माथि होइन, ऊ यो रोडमा।
हेलो
झापा
हेलो, हाई, के छ खबर?
भाइलाई चाहिँ नेपालको एकदम प्योर गाँजा खुवाइदिएको कहाँ पहाडको, यही यस्तो छ हालत। यता भाइ चाहिँ फेरि भविष्यको के अरे,
हाई।
कर्णधार।
भविष्यको कर्णधार होइन, भविष्यको के अरे पल्सा, भविष्यको पल्सा बन्छ अरे यो चाहिँ।
Done done done.
पल्सा भने फेरि हिरो सम्झेको होला नि।
तपाईँ चाहिँ
यो चाहिँ कुन खोलो हो?
त खोला हुन्छ होला।
आलु भुटिनेहरू
ए यस्तो कुखुराहरू पनि पाइन्छ यहाँ। जस यहाँको बसाइ चाहिँ साह्रै रमाइलो होइन,
सुँगुर
च्वाचे पनि छ यहाँ। जस साह्रै रमाइलो हो के, सानो ठाउँ होइन, सानो गाउँ तर साह्रै रमाइलो। यहाँ के को सुविधा छैन, सब चिजको सुविधा छ क्या। माछा खान मन लाग्यो त्यहीँ छ, सुँगुरको मासु खान मन लाग्यो यहीँ छ होइन, सेकुवा खान मन लाग्यो त्यसरी बनाउँछ यहाँ चाहिँ स्पेसली। देखाइदिन्छु, सेकुवा बनाउन चाहिँ यसरी बनाउनु पर्छ। यो ढुङ्गामाथि टक्क बनाउनु। सुँगुर यहाँभित्र छ, कुखुराहरू हेर्नु ल होइन। रक्सी खान मन लाग्यो भने यहाँ छ, रक्सी पनि यहाँ बनाउनुहुन्छ। यहाँ यति रमाइलो ठाउँ छ हेर्नु, सानो ठाउँ तर साह्रै स्वर्गै जस्तो क्या।
दाइ।
हजुर हजुर। ए स्पेसली लोकल यहीँको माछाहरू,
भुट्रा
असला कि मुर के अरे ए भुर्रा माछाहरू अरे यिनीहरू।
भुट्रा।
हजुर यस्तो आलुको बोक्राहरू हालिदिँदाखेरि यसरी। ल यो हो नि त जिन्दगी, यो हो नि त आनन्द, जिन्दगीको आनन्द भनेको यहाँ। यो त ल सानो उपत्यका छ टक्क यस्तो। अब बादल लाग्दैछ यता चाहिँ होइन, यति सफा होइन, रमाइलो छ नि ठाउँ। कति आनन्द होला यहाँ बस्दाखेरि, कति आनन्द मिल्ला। बिहानै उठ्यो सर एक राउन्ड कुदो, मर्निङ वर्क, त्यसपछिदेखि लिएर भनेको यस्तै छ। यहाँ खोला पनि यहीँ छ। यसो अब खोलातिर यसो बस्नु पर्यो भन्यो भने यहीँ छ, कति आनन्दको सुनिन्छ। ल हेर्नुहोस् कस्तो दामी छ हेर्नु त। ल कल कल खोला बगिरहेछ, घर यहीँ छ होइन।
ए
कुखुरा भइसकेछ। ल मिठो एउटा गीत गाउ त। अब हाम्रो मासु चाहिँ यसमा पाक्छ चट्ट।
फोटो क्या
छ।
भाले पाकिसक्यो, अब हामी खान लागिरहेछौँ।
उहाँ खुट्टा दारिरहनु भएको छ, अघि त्यत्रो मासु दिएर पनि अगाउनु भएन। यता ठाकुर भाइ हाँसिरहेको छ।
हेर्नु न, ल ल हेर्नु त एउटा भाँडा आएको।
एकचोटि अङ्कल मेरो